नमस्कार सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। तपाईहरुको माझमा एउटा विशेष इम्पोर्टेन्ट विषयहरू लिएर आएको छु र केही यो सामाजिक सञ्जालबाट सिक्किमेली जनसमुदायलाई केही जानकारी गराउनको लागि केही आफ्नो मनमा भएका व्यथाहरू हजुर समक्ष पोख्नका लागि हजुरको अगाडि लाइभ आएर केही कुराहरू भन्न चाहन्छु। सुरुदेखि यो भिडियोलाई अन्तसम्म तपाईहरुले हेरेर चिन्तन मनन गरेर यदि यो कुरा गलत छ भने तपाईहरुले गलतै प्रतिक्रिया दिनुहोला, यदि यो कुरामा सही छ भने सही नै तपाईहरुले प्रतिक्रिया दिनुहुन्छ भनेर तपाईहरुलाई भन्न चाहन्छु। आज सिक्किमको स्थिति हेरेर साह्रै दुःख लागेर आउँछ। यहाँनिर तपाई हामी युवाले दुःख गर्नुपर्ने, कुनै पनि नेतालाई सत्तामा पुर्याएपछि उहाँहरूले गरेको गल्तीहरूलाई हामीले बोल्दाखेरि कानुन लाग्ने अथवा कानुनको दायराभित्र हामी पर्नुपर्ने। आज मैले बार बार तपाईहरुको माझमा चिच्याइरहन्छु है। किन चिच्याउँछु भने आज जहाँ जहाँ अन्याय हुन्छ है, हामीलाई यो संविधानले हामीलाई बोल्नु दिन्छ है। आर्टिकल 19 ले फ्रिडम स्पिच है, फ्रिडम राइट्स दिएको छ। हामीले कुनै पनि बोल्दाखेरि सत्य र तथ्यमा बोल्नुपर्छ। हामीलाई यो संविधानले दिएको अधिकार हो। अनि म तपाईलाई जानकारी गराउन चाहन्छु, जब पूर्व सरकारमा पनि यही खालको तानाशाही सिस्टमहरू थियो अनि युवाहरूमाथि अथवा सिक्किमको जनतामाथि अथवा गरिबलाई अन्याय र अत्याचार हुन्थ्यो है। मैले त्यति बेला आफूले मानेको नेता अनि आफूले भित्रबाट हृदयबाट चाहेको परिवर्तन अथवा डेमोक्रेसीमा हामीले आफ्नो नेता भनेर धेरै साथ सपोर्ट गर्दै हामीले आयौँ। तर सिक्किमको म एउटा सचेत नागरिक भएको कारणले गर्दा, म एउटा सिक्किमको एउटा साधारण एउटा जनता भएको कारणले गर्दा अन्याय र अत्याचार जब हुन्छ हामीलाई बोल्ने अधिकार दिएको छ है। धेरै दिन भयो यो किताब तपाईहरुले देख्नुहुँदैछ है, यो धेरै म पढ्दैछु। यो किताबमा भएका धेरै कुराहरू मैले आज महसुस गरेँ क्या। यो किताब छ तपाईको अन्यायले जन्माएका विद्रोहहरू भनेर यो किताबहरू है, यो यसरी लेखिएको छ। अनि यो किताबहरू है, यो किताबहरू मैले धेरै स्टडी गर्दाखेरि बहुत दुःख लागेर आयो क्या। आज यति साह्रो मन दुखेर अथवा यति साह्रो सिक्किमको स्थिति देखेर भकानु फुटेर आउँछ है। तर आज यहाँनिर हामीले युवा भएर कालोलाई हामीले सेतो भनिदिनु पर्ने, सेतोलाई हामीले कालो भनिदिनु पर्ने। अनि युवा भनेको चाहिँ एउटा अगाडि बढाउने अथवा कुनै पनि देश कुनै पनि राज्यको एउटा सेवक अथवा उन्नतिको बाटोमा लैजाने एउटा आवाज हो युवा भनेको है। अनि युवाले आफ्नो देश राज्यलाई सोच्नुपर्ने हुन्छ। अनि भोलिको दिनमा युवाले एउटा आफ्नो राज्य र देशलाई कस्तो प्रकारले अथवा कुन चाहिँ स्तरमा राख्ने भनेर त्यो युवाको हातमा छ हैन। मैले बार बार तपाईहरुको माझमा चिच्याउँदै कराउँदै आउँछु, तर जे बोल्छु म सत्य र यथार्थ कुराहरू मात्रै बोल्छु क्या। कसैलाई झुटो आरोप लाउनु, कसैलाई त्यो झुटो कुरा बोलेर म्यानुपुलेट गरेर त्यो मेरो नैतिकताले दिँदैन, किन म एउटा सिद्धान्तवादी भएकोले गर्दाखेरि। अनि आज चाहिँ म तपाईहरुको माझमा मेरो जीवनमा केही कुराहरू घटेको घटनालाई लिएर आजको दिनको स्थितिमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु है। पूर्व सरकारमा हुनु त यो ढलेको सरकार अथवा सत्तामै नभएको सरकारको हामीले क्वेसन गरेर त फाइदा छैन है। तर मेरो सोच र विचार चाहिँ के थियो भने जुन खालको एसडीएफ पार्टीमा जुन खालको अन्याय र अत्याचार, जुन खालको जनतालाई जुन खालको व्यवहार गरिन्थ्यो, जुन खालको अन्याय र अत्याचार गरिन्थ्यो है। अनि जब जब म आवाज उठाउँथेँ, अनि अहिले पनि तपाईको जब अन्याय र अत्याचार हुन्छ मैले आवाज उठाउँदाखेरि यति बेसी तपाईको फेक आइडीहरूबाट यति बेसी गिरेर लेख्नेहरू अथवा फेक आइडीबाट यति साह्रो तपाईको दुष्प्रचारहरू गर्ने काम हुन्छ हामीमाथि। हुनु त मैले पनि सिक्किममा राजनीति गरेको 2002 फेब्रुअरी 2 देखि हो। सिक्किममा व्यवस्था परिवर्तन हुनुपर्छ, सत्ता परिवर्तन गर्यौँ भने मात्र व्यवस्था परिवर्तन हुनुपर्छ हुन्छ भन्ने कुरालाई हामीले आवाज उठाउँदै आइरहेका थियौँ। तर आज बडो दुःख लागेर आउँछ क्या, जब मलाई 3-4 महिना अगाडि मलाई है म माथि हातोपाईहरू भयो, कुटपिट भयो, अनि एउटा मणिपाल जस्तो जग्गामा 3 दिनको मैले 70,000 रुपियाँ तिर्नु पर्यो क्या। मेरो टाउको फुटाइयो, मेरो ढाडमा नकल्सले हिर्काइयो, करङमा अहिले पनि यो ढाडहरू दुख्छ है, मेरो यो नकल्सले हिर्काएको यो करङहरू अहिले पनि दुख्छ, यो टाउको हड्डी फुट्यो, अहिले पनि यो टाउको दुख्छ है। मैले बार बार पुलिसलाई मैले आफैले डिटेक्टिभ लगाएर है मान्छे पत्तो लगाए, कसले कुट्नु लायो, कसले कुटेको सबै कुरा मैले पुलिसलाई इन्फर्मेसन दिँदा पनि पुलिसले आजसम्म पक्रिनु सकेन। म माथि त एउटा ज्यानलेवा हमला भएको नि त, मार्नुको लागि एउटा ठुलो षड्यन्त्र भएको थियो है। त्यति बेलाको पूर्व सरकारमा त्यत्रो हामीले एसडीएफको सरकार हुँदा हामीले कस्तो कस्तो हामीले आरोपहरू लगायौँ। इभन मैले त बोलेको थिएँ डिसी अफिसमा धरना बस्दाखेरि संविधान पक्रेर मैले यसरी है, जसले यो संविधानको दुरुपयोग गर्छ, चाहे जुनै पनि नेता होस्, चाहे जुनै पनि उच्च ओहदामा बस्ने डिजिपी, एसपी अथवा मुख्यमन्त्रीको त हामीले खुट्टा भाँचौँ भनेको थियो हामीले, अथवा राजनीतिक राज्यमा कुट्ने मार्ने भनेको होइन है। हामीले त्यस्तोसम्म गरेर पनि हामीले धरना बस्यौँ। त्यति साह्रो हामीले त्यति बेलाको सरकारलाई हामीले आरोपहरू लायौँ है। अनि मैले बार बार त्यो अहिलेको एसएचओलाई मैले है, सरदह थानाको एसएचओलाई मैले बार बार मैले मान्छेको सबै कुराहरू मैले दिएँ है, कसले कुट्नु लगाएको थियो, कसले कुटेको मैले सबै कुरा बताउँदाखेरि पनि पुलिसले आजसम्म पक्रेन। अनि यो बडो दुर्भाग्यको कुरा हो क्या, जसले साँचो सिक्किममा बोल्छ, जसले साँचो सिक्किममा कुरा गर्छ उनीहरूमाथि कुट्नु पर्ने, कुट्दा भएन भने तपाईँको जेल हाल्नु पर्ने, जेल हाल्दा पनि भएन भने चाहिँ मार्नु पर्ने क्या। यस्तो सोच र विचार भएको है। म यहाँबाट युवाहरूलाई, साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि नेताले, कुनै पनि शक्तिले तपाईँलाई कसैलाई कुट्नु र मार्नु लाउँछ भने हेर्नुहोस्, कानुनले तपाईँलाई छोड्दैन। तपाईँ ढिलो छिटो मात्र हो, तपाईँलाई कानुनले बाँध्छै बाँध्छ। कानुनले बाँधेपछि जब एउटा जेल भन्ने कुरा के हो त्यो चाहिँ मैले अनुभव गरेको छु है। मैले एसडिएफको सरकार हुँदा पनि मलाई धेरैपल्ट जेल हालियो। हुन त म माथि कुटपिट त भएन, मलाई धेरैपल्ट मलाई जेलहरू हालेर ममाथि धेरै अन्यायहरू अत्याचारहरू भएको थियो क्या। अनि आज मलाई 4-5 महिना अगाडि मलाई है एउटा प्राणघातक हमला भयो। मैले बार बार अहिलेको एसएचओ साहबलाई मैले बार बार रिक्वेस्ट गरेँ, तपाईँले पक्रिदिनुहोस्, पक्रेर यस्तो दोषीहरूलाई तपाईँले कानुनी कारबाही गर्नुहोस् न भन्दाखेरि उहाँले कहिले पक्रिनु भएन क्या, कहिले पक्रिनु भएन। अझै मेरो जुन चाहिँ मलाई हुनु त यो एउटा जुडिसियल म्याटर हो, मैले बोल्नु मिल्दैन, तर आज आफ्नो मनमा लागेको, आफूलाई लागेको चोट चाहिँ म आज सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म भन्न चाहन्छु। जब मलाई अन्याय र अत्याचार भएपछि सिक्किममा मैले कोही पनि सहारा नपाएँ, मलाई जुन खालको मलाई सहारा सपोर्ट गर्नुभयो, मैले उहाँहरूको साथमा भएर मैले एउटा सहारा पाएँ क्या, मलाई सहारा दिनुभयो उहाँहरूले। जब मलाई म एउटा सिक्किमको एउटा सचेत नागरिक, एउटा जसले साँचो कुरा गर्दाखेरि चाहिँ मेरो टाउको फुट्छ अनि मैले कुटाइ खान्छु भने चाहिँ मैले सिक्किममा आज मैले कुटाइ खाँदाखेरि नै यो छेत्री बाहुनको खस भन्ने सङ्गठनले चाहिँ मलाई के भने यो मातेर लडेको भने हेर्नुहोस्, ती बिचरा एउटा बाहुनी केटी थिइन्, उनले यो मातेर लडेको कुटाइ खाएको होइन भनेर स्टेटमेन्ट दिँदै थियो। यो एउटा खस समुदायभित्र उहाँ पर्नुहुन्छ है, बडो दुर्भाग्यको कुरा हो क्या। यस्तो सिक्किममा यस्तो मानसिकता बोकेको अथवा यस्तो मानसिकता भएको चेलीहरू पनि सिक्किम आमाले जन्माएका रहेछन् क्या, जसलाई कुटेर खुनै खुन टाउको फुटाएर एउटा हस्पिटलमा एडमिट गरिन्छ होइन, तर आज मातेर लडेको भनेर ठुलो बदनाम गर्ने काम गर्यो। जब मलाई हातपाई भएपछि मेरो सिक्किममा कोही पनि सहारा नहुँदा चाहिँ दार्जिलिङबाट एउटा हाम्रो विक्रमादिज्यू र हाम्रो कालिम्पोङबाट चाहिँ सुभाषमणि सिंहज्यूले उहाँहरूले मलाई साथ सपोर्ट गर्नुभयो। साथ सपोर्ट मतलब मलाई धेरै ऊर्जाहरू उहाँहरूले दिनुभयो, धेरै ऊर्जाहरू सहाय गरेर उहाँहरूले मलाई एउटा जिउनुको लागि एउटा ढाडस दिनुभयो क्या। जसले जिन्दगीमा रक्सी नै खाँदैन उसलाई रक्सी खाएर लडेर टाउको फुटाएको भनेर हल्ला गर्यो, बदनाम गरे। घरि ड्रग्स खाने भने म माथि, घरि रक्सी खाने यो जुवाडे के अरे तपाईँको यो जडिया हो भनेर बदनाम गर्यो। तर मैले बार बार सिक्किम पुलिसलाई, अहिलेको एसएचओ हाम्रो सरदा थानाको एसएचओलाई मैले बार बार रिक्वेस्ट गर्दा चाहिँ आज उहाँहरूले पक्रिनु भएन त्यो अब मलाई कुट्ने अपराधी। अनि कसले कुट्नु लगाएको रहेछ भनेर मैले सबै पत्ता लगाएको छु है। म तपाईँको कुनै दिन यो छिट्टै नै म खुलासा गर्नेछु। अनि यो मलाई कुट्नेहरूको व्यक्तिहरूको नाम पनि भन्नेछु, अनि मलाई कुट्नु लाउने व्यक्तिको नाम पनि भन्नेछु, अनि कति पैसा दिएको थियो कुट्नुको लागि त्यो पनि म खुलासा गर्नेछु। एकजना त भागेको छ है, ड्रग्स एडिक्ट केटाहरू लगाएर म माथि हातुपाई भयो। ईश्वरको अनुग्रहले गर्दाखेरि म बाँच्ने सफलता भएँ। आज परिवर्तनको नाम गरेर चाहिँ आज हालत यस्तो छ, सत्य बोल्नेलाई टाउको फुटाउँछ, सत्य बोल्नेलाई कुट्छ। जब मलाई यो खालको अन्याय र अत्याचार हुँदाखेरि मैले आवाज उठाएँ, धेरै कुराहरू है सिक्किममा भएको। म अहिले किन मैले कुराहरू गरेँ यो तपाईँहरूको माझमा म पछाडि यो कुराहरू राख्नेछु। अहिले यो सब जुडिसियरी म्याटर भएकोले गर्दाखेरि मलाई बोल्नु मिल्दैन। सिक्किममा यस्तो यस्तो षड्यन्त्र गरेर मलाई जेलमा हाल्ने काम गर्यो। बडो दुर्भाग्य। मेरो मसिनो बालाका नानीहरू छ है। म एउटा आमा भने पनि बाउ भने पनि म एउटा घरको एउटा जिम्मेवारी निभाएर बसेको है। मेरो नानीलाई एक एक महिना तडपाई तडपाई राख्यो, तडपाई र तडपाई। अहिलेको वर्तमान सरकारले मलाई तडपाई, मेरो नानीहरूलाई तडपाई तडपाई एक महिना चाहिँ तपाईँको घरमा राख्यो। एउटा नानी मेरो 8 वर्षको छ, मेरो छोरा 12 वर्षको छ। यस्तो तडपाई तडपाई राख्यो क्या एक महिना। अनि मेरो घरमा मलाई एरेस्ट गर्नुभन्दा अगाडि पुलिसहरू पठाएको थियो है। म एन्टिसिपेसन बेलको लागि मैले कोर्टबाट राति 9 लयरकोबाट 9 बजीतिर आउँदाखेरि मलाई मेरो घरमा ड्याम्मै पुलिस रहेछ। अन्त म मास्तिरपट्टि बसिरहेको थिएँ। माथिल्लो घरमा हुँदा मेरो घर डाङडुङ पुलिसले, दुईजना आइबीहरू छ है, दुईजना पुलिस, दुईजना आइबी र चारजना पुलिसहरू आएर मेरो घर डाङडुङ फुटायो। डाङडुङ फुटाएर मेरो फोन धरी चोरेर लग्यो त्यो आइबी र पुलिसले है। मेरो घरमा भएको सबै चिजबिजहरू खोदल खादल पारेर ल्याङफ्याङ बनाइदिइराख्यो। मेरो बालाका नानीहरू यति डरलाग्दो चिच्यायो, यति साह्रो डरलाग्दो रुयो है, यति डरलाग्दो रुयो, यति साह्रो चिच्यायो मेरो नानीहरू। अनि मलाई जब माथिल्लो घरमा पक्रिँदाखेरि मलाई यति डरलाग्दो हिर्कायो त्यो आइबी, दुईजना आइबी र त्यो पुलिसले मलाई उर्दीमा यति डरलाग्दो हिर्कायो। मलाई एउटा क्रिमिनल जस्तो, मलाई एउटा भ्रष्टाचारी जस्तो ट्रिट गर्यो क्या सिक्किमको पुलिसले क्या। बडो दुर्भाग्यको कुरा क्या, यति डरलाग्दो मलाई कुट्यो क्या। तर मैले आज कहिले पनि यो कुराहरू मैले भनेको थिइनँ, तर आज चाहिँ मलाई साह्रो मनमा लाग्यो क्या यो कुरा। एउटा पुलिसले चाहिँ उर्दी लगाएर चाहिँ एउटा नागरिक, एउटा जुनै पनि होस् नागरिकलाई चाहिँ सुरक्षा दिनुपर्ने हो कि डन्ठा र लात लगाउनु पर्ने हो, बुटले हिर्काउनु पर्ने हो? यो चाहिँ आज म डिजिपीलाई, म सिक्किमको अक्षय सचदेवालाई यहाँबाट म क्वेसन गर्न चाहन्छु। म आज तपाईँले उर्दीको दुरुपयोग गरेर तपाईँको सिपाहीले आज मेरो घरमा आएर घर फुटायो, तपाईँको सिपाही आएर मेरो घरमा आज तोडफोड गरेर मलाई बुट र डन्ठाले हिर्काउँदाखेरि के तपाईँलाई यो हुकुम चाहिँ कसले दिएको थियो? आज यो संविधानको कसम खाएर म भन्न चाहन्छु, के यो संविधानमा त छैन त कुनै पनि नागरिकलाई एरेस्ट गर्नुको लागि चाहिँ घरमा आएर तोडफोड गर्नु, घरमा आएर पक्रिएर चाहिँ कुटपिट गर्नु भनेर त यो संविधानमा त लेखिएको छैन त। मेरो बालक नानीहरूलाई यति साह्रो तडपाई तडपाई यिनीहरूले एक महिना चाहिँ भोक बोकेर राखिदिएको छ अहिलेको सिक्किम पुलिसले अनि एसकेएम गभर्मेन्टले। एसडिएफको सरकार हुँदाखेरि पनि अन्याय र अत्याचार भएर परिवर्तनको सरकार ल्याएको। आज उनीहरूले भन्छ हाम्रो नेता दूरदर्शी, हाम्रो नेता मानवता। खोइ मानवता? मेरो 8 वर्ष र 9 वर्ष नानीहरूको लागि तडपाई तडपाई मलाई तपाईँहरूले जेल हाल्नुभयो। के कारणले? मैले के कसको चोरेको थिएँ? कसलाई मैले बलात्कार गरेको थिएँ? मैले कि ड्रग्स खाएको थिएँ? तपाईँहरूले मलाई जेल हाल्नुभयो, मलाई तपाईँहरूले कुट्नुभयो। के मेरो परिवर्तन ल्याउनुको लागि मेरो योगदान थिएन? तपाईँहरूकोमा त पैसा नहुँदाखेरि मैले बसेको धरना बसेर त्यो क्यासिनो र गोल्डन ग्याम्लिङमा धरना बसेको पैसा 2-2 करोड पैसा थापेर तपाईँहरूले मिटिङ गरेको त खोइ त्यो के मेरो योगदान थिएन? तपाईँहरूले मेरो लागि चाहिँ तपाईँहरूले के गर्नु भएको थियो र? आज एउटा मुख्यमन्त्रीको गरिमाई पदमा बसेर पनि नोएल शर्मालाई भक्कु काम दिएको भनेर ढाँट्नु, यदि मलाई काम मुख्यमन्त्री गोलेज्यूले दिएको छ भने सार्वजनिक गर न वर्क अर्डरहरू, मेरो नाममा भएको वर्क अर्डरहरू मलाई काम कहाँ दिएको छ? तपाईँहरू चाहिँ आज मस्ती गर्ने, चोर्ने, ढाँट्ने, जनतालाई बलिको बक्रा बनाउने, हामी चाहिँ जेल जानुपर्ने, सत्य कुरा बोल्दाखेरि हामी तपाईँहरूको लागि कुटाइ खानुपर्ने, यो कहाँसम्मको प्रजातन्त्र हो? यो कहाँसम्मको अन्याय अत्याचार हो? सिक्किममा यही नै हो मानवता, सिक्किममा यही नै हो प्रजातन्त्र। मेरो बालक नानीहरूलाई त एक एक महिना तपाईँहरूले तडपाएर राख्नु भएको छ। दुई दुईजना नानी, के मैले कुन चाहिँ छोरी चेलीलाई मैले बलात्कार गरेको थिएँ र मलाई जेल हाल्नुभयो? मैले कि त ड्रग्सको सप्लाई गर्दै थिएँ, कि मैले रक्सी खाएर मातेर कसैको बुढीलाई हातपात गरेको थिएँ। मलाई एउटा क्रिमिनल जस्तो ट्रिट गरेर मलाई अहिलेको एसएचओले चाहिँ मलाई यति साह्रो डरलाग्दो टर्चर दिएर मेरो घरधरि भत्काउनु लगाएर मैले क्वेसन गर्दाखेरि चाहिँ मेरोमा अधिकार छ भनेर मलाई कानुन देखाउँ भन्यो। तर म यहाँबाट भन्न चाहन्छु एसएचओ साहब, पर्खिँदै गर्नुहोला, तपाईँको पनि उर्दी खोल्ने दिन आउँछ। मेरो घर भत्काउनु लाउने अहिलेको वर्तमान एसएचओ हो। मेरो घरमा मलाई जेलमा थानामा 6-6 दिन रिमान्डमा राखी एउटा क्रिमिनल जस्तो ट्रिट गर्यो। मलाई नानीहरूलाई पनि बात मार्नु घरि धरिदिएन, मलाई यति डरलाग्दो तडपाउँदै राख्यो। अनि आज मैले जुन सत्य कुराहरू बोल्दाखेरि चाहिँ आज मलाई चाहिँ केस लगाउने, जेल लगाउने, मलाई कुट्ने, अन्याय र अत्याचार सहने पनि सीमा हुन्छ। अब चाहिँ कुनै पनि शक्तिले कानुनको दुरुपयोग गरेर जेल लगाउने, पुलिसले पक्रिने भनेर चाहिँ आँट नगर्नु होला, राम्रो ठिक हुँदैन। यहाँबाट चेतावनी दिन्छु म। यो खालको अन्याय र अत्याचार कतिसम्म सहनु हामी सिक्किमको युवाले? तपाईँहरूको नीति र सिद्धान्तको कारणले गर्दा सिक्किमको युवाहरू चाहिँ आज फ्रस्ट्रेसन र डिप्रेसनमा गइसकेछ। यो कुरा के तपाईँलाई याद छ? सिक्किमको जनतालाई आज तपाईँले यो 7 वर्षको अवधिमा चाहिँ एलएस चामल पनि किनेर खानु नसक्ने स्थितिमा राखेको छ। यो कसको कारणले गर्दाखेरि चाहिँ? अहिलेको वर्तमानको सरकारको कारणले गर्दा हो नि। अनि तपाईँले मलाई कुट्नुभयो, म जसले कुट्नु लगाएको थियो, जसले कुट्यो, म छिट्टै नै खुलासा गर्नेवाला छु है। मेरोमा सबै पुख्ता सबूत छ है। मैले आफूले डिटेक्टिभ लगाइकन मैले पक्रेको छु है। व्यक्तिको नाम कहाँ हो, घर कहाँ बस्दो रहेछ, कसले अराएको रहेछ, यो सबै म खुलासा गर्छु। म सिक्किमको प्रजातन्त्र प्रणालीमा चाहिँ यो खालको सिस्टम र यो खालको भ्रष्टाचारले चाहिँ अब सिक्किमको जनता चाहिँ आज डिप्रेसनको शिकार भएको छ। अरे सरकारको सिस्टमलाई त विरोध गर्नु पायो नि, आलोचना गर्नुको लागि त एउटा स्वाभाविक कुरा हो। जसको चाहिँ आज सरकार चलाउने क्षमता छैन उनीहरूले चाहिँ आलोचना पनि सहनु सक्ने क्षमता हुँदैन। आज तपाईँहरूले नै आज यसरी नेताज्यूहरूले यहाँ लेख्नु भएको छ है। यो किताब पढेर आज म रुएको छु क्या, पीएस गोले भनेर है, अहिलेको वर्तमान मुख्यमन्त्रीज्यूले लेख्नु भएको किताब रहेछ है। यो किताबको नाम पनि पढ्नुहोस् है तपाईँहरूले। आज यो किताब पढेर चाहिँ म आज दिनभरि रोएको छु क्या, दिनभरि रोएको छु म। यही नै हुन्छ प्रजातन्त्र, हामीले बोल्नु नपाउने। अनि मैले आजसम्म कुनै पनि व्यक्तिलाई मैले है तोकेर मैले भिडियो लाइभमा बोलेको थिइनँ। अनि मैले सरकारमा जसले चाहिँ सरकारमा बसेर भ्रष्टाचार गर्छ उनीहरूको म 30 तारिकदेखि खुलासा गर्छु भनेको थिएँ है। 30 तारिकदेखि म डकुमेन्ट्सको साथमा खुलासा गर्छु, एक एकजनाको हिसाब किताब गर्छु भनेको छु। म कसैलाई पनि छोड्दिनँ, म कसैलाई पनि छोड्दिनँ। मार्छौ मर्नुको लागि तयार छु, जेल हाल्छौ जेलमा जानुको लागि पनि तयार छु। तर यस्तो खालको अन्याय र अत्याचार चाहिँ नगर्नुला। यहाँ त अचम्म कुरा चाहिँ के भयो भने नि, म पो आज मन्त्री भएको जस्तो मैले पो चोरेर त्यो रिच पार्क र त्यो माथिको डिजी बङ्गलाहरू चोरेर चाहिँ एसआरएम गरेर चाहिँ तपाईँको मस्ती गरेर चाहिँ जनताको पैसाले चोरेर चाहिँ मैले त्यो डिजी बङ्गला रिच पार्कहरू किनेको जस्तो म माथि पो एफआर भइरहेछ। अरे कति दुर्भाग्यको कुरा हो। अरे अब के हामी चाहिँ सिक्किमको युवाहरूले साँचो कुरा बोल्दाखेरि यसरी केस जेल र थानातिर थुन्ने काम, हामी चाहिँ अब के किडनी बेचेर केस लड्नु पर्ने हो कि किडनी बेच्नु पर्ने हो? अब यो स्थितिमा पुर्याउने सरकारले? अरे जिउने त अधिकार छ नि त। अरे साँचो कुरा बोल्दाखेरि चाहिँ आज पुलिसले पनि आज अन्धाधुन्दामा एफआइआरहरू रेजिस्टर गर्दो रहेछ। अन्धाधुन्दामा पुलिसले एफआइआरहरू रेजिस्टर गरेर आज हामीलाई यसरी पुलिसले पक्रिने काम, जेल हुने हाल्ने काम हुँदै, यो कस्तो? एसडिएफको पालामा यति साह्रो थिएन हो, कमसेकम जुडिसियरी त इन्डिपेन्डेन्ट थियो। यति साह्रो आज मलाई धेरैजनाले आज लयर साहबहरूले पनि भन्नुहुन्छ है, आज जुडिसियरी पनि आज सरकारको दबाउमा छ, सरकारले प्रेसर गर्छ। जुडिसियरी त एउटा संविधानले पो दिएको छ त, संविधानले हामीलाई, संविधानले जुडिसियरी भनेको त एउटा इन्डिपेन्डेन्ट हो नि त हौ, इन्डिपेन्डेन्ट चल्नु पाउनु पर्यो नि त जुडिसियरी त म्याटर त। आज हरेक कुरामा इन्टरफेयर गरिरहेको सरकारले एउटा कुरा चाहिँ सरकारले पनि याद राख्नुपर्छ, सिक्किममा यदि कानुन चाहिँ बङ्ग्याउने काम भयो भने चाहिँ कुनै पनि चाहे देश होस् त्यो राज्य चाहिँ कुनै पनि शक्तिले चाहिँ कानुनलाई जुडिसियरी म्याटरमा चाहिँ दबाउ दिनु थाल्यो भने चाहिँ त्यो देश र त्यो राज्य चाहिँ बर्बाद भएर जान्छ है, बर्बाद भएर। हेर्नुहोस्, स्टडी गर्नुहोस् तपाईँहरूले, बर्बाद हुन्छ, बर्बाद। आज मात्रै मैले फेसबुकमा अहिले भर्खरै मैले थाहा पाएँ है, मलाई भर्खरमा एउटा मिडिया सोसियल मिडियाबाट थाहा पाएको, मेरो नाम पनि रहेछ है, एफआर गर्यो भनेर है, रेजिस्टर भयो भनेर गणेश राईज्यूसँग जोडेर मलाई है क्याब पार्टीको लागि है। म न त कुनै पनि पार्टीमा छु, म कुनै पनि न त पार्टीको सदस्य हो, न म कुनै पनि पार्टीसँग रिलेटिभ छु, न त एसडिएफको कुनै कार्यकर्ता र कुनै पार्टीसँग उनीहरूसँग म सम्बन्धमा सम्पर्कमा छु, न त अहिले यो क्याब पार्टीहरूमा म कुनै पनि उनीहरूसँग म अहिले कुनै पनि मतलब रिलेटिभ उयसमा छु। मेरो कन्ट्याक्ट नम्बरहरू चेक गर्दा पनि हुन्छ, मेरो फोन कल डिटेलहरू निकाल्दा भयो, तपाईँहरूकै पुलिस छ सबै, आइपीदेखि लिएर डल्लै तपाईँहरूको क्राइम डल्लै छ, निकाल्नुहोस् न। मलाई किन त्यो सिक्किमको अपोजिसन पार्टीसँग मुछेर मलाई एफआइआर गर्नु? सिक्किम पुलिसले पनि यदि बोलाएको खण्डमा म 24 घन्टा जति बेला बोलाउनुहुन्छ तपाईँहरू, म आउनु रेडी छु, तर दस्तावेजको आधारमा म थानामा आउँछु। दस्तावेज प्रुफसँग आउँदा चाहिँ त्यो अपराधीहरूलाई चाहिँ पक्रेर चाहिँ हाल्नु पर्यो जेलमा, तपाईँले हाल्नु पर्यो नि। हामीले चाहिँ कसैको चोरेको छैन, सिक्किमको जनताको नाम गरेर भ्रष्टाचार गरेको छैन हामीले। अब यो भ्रष्टाचारी अपराधीहरूको लागि चाहिँ हामीले अब किडनी बेचेर चाहिँ केस लड्नु पर्ने, हाम्रोमा त केही छैन त। रको जिन्दगीमा एउटा किडनी रहेको छ, यो पनि बेच्नु पर्ने। अब यति साह्रो अत्याचार गरेको पुलिसले त जनताको सुरक्षा पो दिनुपर्ने त, कस्तो अचम्मको कुरा, बोल्नु सत्य कुरा नपाउने। यसरी उर्दीको दुरुपयोग भयो भने चाहिँ भोलि सिक्किम के को हालत के हुन्छ? यो हाम्रो डिजिपी साहब चाहिँ कसरी निदाएर बस्नु भएको? आज मेरो घर दिन दाडै यसरी तोडफोड गर्दैछ, मेरो घर आएर तोडफोड गरेर फुटाउँदैछ, पुलिसै आएर म माथि अन्धाधुन्दै एउटा क्रिमिनललाई जस्तो, एउटा बलात्कारीलाई जस्तो, एउटा ड्रगिस्टलाई जस्तो, एउटा हत्यारा मर्डरिस्टलाई जस्तो आएर डन्ठा र लात बुट पुलिसको बुट लगाएर हिर्काउँदैछ। यो के पुलिसले कसले दियो अर्डर हिर्काउने? यति साह्रो अन्याय र अत्याचार त नगर्नुहोस् है, नगर्नुहोस्। सहने पनि एउटा सीमा हुन्छ। मैले तपाईँहरूको बाउको ऋण खाइदिएको छुइनँ, यति साह्रो अत्याचार चाहिँ नगर्नुहोस्। अहिलेको वर्तमान सरकारले पनि सोच्नु, तपाईँले अन्याय अत्याचार चाहिँ नगर्नुहोस् नि। के छ एसकेएम सरकारमा त यति साह्रो भ्रष्ट छ कि यो सरकार त त्यो पहिलाको भ्रष्टाचारी सरकारको भन्दा पनि घिनलाग्दो प्रकार सरकार चलाइरहेको छ। मस्तीमा सरकार गई चलिरहेको छ, कुनै पनि भिजन छैन, प्लान प्रोग्राम केही पनि छैन। त्यो बुढो गोरुहरू सरकारमा सत्तामा बसेको छ, सबै बर्बाद, आफू चोर्नु मात्रै बसेको छ। म चाहिँ यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु सिक्किम पुलिसलाई, यदि डिजी बङ्गला रिज पार्क चाहिँ यदि नोएल शर्माको नाममा छ भने चाहिँ पक्रेर जेल हाल्नु होला। अनि यदि छैन भने चाहिँ त्यो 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 के अरे त्यो एमएलए मन्त्रीहरूको त्यो दलालहरू, त्यो झ्याम्टेहरू, क्या झ्याम्टेहरू, त्यो पाखण्डीहरूलाई चाहिँ तपाईँले हाल्नुहोस्। आज त्यस्तो झ्याम्टेहरूले एफआइआर गर्दा चाहिँ यदि एफआइआर चाहिँ रेजिस्टर भइहाल्छ भने चाहिँ हामी चाहिँ सिक्किमको युवाहरू चाहिँ मर्नु। अब अहिलेको वर्तमान सरकारमा त कुनै पनि लयरले उयो गर्नु मान्दैन, डराउँछ। सिक्किममा कुनै पनि लयरहरूलाई लाउँदाखेरि डरले लक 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 काम छ। आज लयरले मलाई के भन्नुहुँदै थियो चाहिँ, तपाईँको त म फ्रीमा गरिदिन्थेँ नि, तर अहिलेको गभर्मेन्टले हामीलाई दिँदैन, यसरी बाँधेको छ, हामीलाई यसरी तर्साउँछ, डर देखाउँछ, अहिले एक्सन हुन्छ भन्छ। अब कानुनको पनि एक्सन, लयरहरूको पनि एक्सन हुन्छ यार। हामीले एउटा सानो केसमा परेन, हामीले सुप्रिम कोर्टबाट लयरहरू ल्याउनुपर्छ। यो कस्तो अचम्मको विडम्बना हो सिक्किममा। अहिले सिक्किममा चोरले चोर्यो भन्दाखेरि चोरलाई कानुन लाग्नुपर्ने हो कि आज सिक्किममा जसले आवाज उठाएर एउटा निर्दोषलाई चाहिँ कानुन लाग्नुपर्ने, यो के अचम्मको हो? अहिले मैले फेसबुकमा देख्दै थिएँ है, मिस्टर सोनाम लामाले मलाई एफआइआर गर्नु भएको रहेछ, उहाँको झ्याम्टेहरू लगाएर है, झ्याम्टे र त्यो दलालहरू लगाएर म माथि एफआइआर गरेको रहेछ। के कारणले गरेको? मैले के गल्ती गरेछ? मैले त यति मात्रै भनेको छु, सिक्किममा डिजी बङ्गला कसको नाममा छ, कसको हो? आज एमएलए मन्त्रीहरूको शाखा सन्तानको नाम गरेर त्यो डिजी बङ्गलाहरू किनिरहेको छ। त्यो माथि रिस्पाको वरिपरि त्यो सरकारी स्कुलको ग्राउन्डमा धरी बिल्डिङ बनाइरहेको छ। त्यति साह्रो त नगर्नुहोस् न परिवर्तनको नाम गरेर। किन अत्याचार गरेको? अरे सहने पनि एउटा सीमा पो हुन्छ त। तपाईँहरूको त हामीले लुटेको छैन त। कानुन चाहिँ आज तपाईँहरूलाई लाग्नु पर्ने, मलाई किन लाउनुहुन्छ? मेरोमा के छ? सत्य बोल्दाखेरि अरे पुलिसले चाहिँ यसमा चाहिँ राम्रो इन्भेस्टिगेसन गर्नुहोस्। त्यो कुनै पनि एमएलए र मन्त्रीले रिस पार्कहरू किनेछ अथवा त्यो मुख्यमन्त्रीको वरिपरि हिँड्नेहरूको माथि त्यो नाममा छ भने चाहिँ झट्टै त्यो क्यान्सल गरेर त्यो सिक्किमको जनताको प्रपर्टी बनाउनुपर्छ, सरकारको प्रपर्टी बनाउनुपर्छ। परिवर्तनको नाम गरेर चाहिँ महालुट लुटेर, बर्मलुट लुटेर चाहिँ अहिले जसले आवाज उठाए उनीहरूलाई चाहिँ जेल हाल्ने, कानुन हाल्ने, के बिगारिदिएको छ हामीले? अरे मेरो घरमा दुई दुईजना मसिनो नानी छ, एक एक महिना मेरो नानीहरूलाई इक्जामको टाइममा तडपाएर तपाईँहरूले यति साह्रो रुँदै बसे मेरो नानीहरू। अरे त्यति साह्रो त अत्याचार नगर्नुहोस् न। तपाईँहरूको सोसियल मिडियामा तपाईँहरूको नेताको, तपाईँहरूको त बहुत उयो लेख्छ त, भिजनेरी नेता अरे, कोनि के दूरदर्शी नेता अरे, मानवतावादी अरे, खोइ मानवतावादी तपाईँहरूको? एउटा गरिमाई पदमा बसेर सत्य कुरा बोल्नुहोस् न हौ। एउटा मुख्यमन्त्रीको गरिमा पदमा बसेर ढाँटे त्यो भाइलाई भक्कु काम दिएको, सिक्किम ब्याङ्कबाट लोन दिएको। अरे मेरो क्षमता अनुसार थियो र त, मेरो उयो थियो र त तपाईँले लोन पाए त के लोन पाउनुमा चाहिँ के ठुलो कुरा हो? काम दिएको छ भने काम दिएको एउटा वर्कआउट देखाउनु छ सिक्किमको जनतालाई। लु म अहिले सेलेन्डर गरिदिन्छु। लु एउटा काम नोएल शर्माको नाममा तपाईँहरूले दिएको छ भने लु हावा कुरा के गर्नुहुन्छ तपाईँले? जोतेर जनतालाई ढाँटेर तपाईँहरूको शाखा सन्तानले कमाउने साम्राज्य खडा गर्नु बाहेक अरू के छ? एक एकजनाको म हिसाब किताब निकाल्छु म। हामीलाई थाहा छैन भने सिलगढीदेखि लिएर त के सिक्किमदेखि लिएर सिलगढीदेखि लिएर बम्बई दिल्लीमा को कसको नाममा के के छ, म 30 तारिकदेखि उता एक एकजनाको पर्दाफास गर्छु म। त्यही गर्छ भनेर चाहिँ जेल हाल्नुको लागि एफआइआर गरेको होला। अब पुलिसले पनि कस्तो खालको इन्भेस्टिगेसन बिना उयो गर्छ हौ? कस्तो हाँस कानुन लगाएको रहेछ त्यो कुनै के सेड्युल कास्ट एक्टहरू लगाएर। अरे मैले के भनेको छु, मैले कुन चाहिँ सेड्युल कास्टहरूलाई, कुन चाहिँ ट्राइबललाई मैले हट गराएको छु? चोरले चोर्यो मात्रै त भनेको छु नि त। जुनै पनि जातको, जुनै पनि वर्गको होस्, अरे कुनै पनि व्यक्तिले चोर छ भने त उसलाई त कानुन लाग्छ नि त, त्यसको लागि त कानुन छ नि त। तर पुलिसले चाहिँ पक्रेर लानुपर्ने, हामी जेलै मात्रै बस्नुपर्ने। हामीले साँचो कुरा, हामीलाई पनि दुःख गरेर ल्याएको है परिवर्तन चाहिँ, मरी हत्या गरेर ज्यान बलिदान दिएर ल्याएको नि, हामीले पसिनाको साटो चाहिँ रगत बगाएर ल्याएको नि परिवर्तन। तपाईँहरूलाई मसमस्ती गर्नु, तपाईँहरूलाई दामी दामी गाडी किन्नु, दामी दामी बङ्गला बनाउनु, दामी दामी बिल्डिङ बनाउनु, दामी दामी घडी किन्नु, दामी दामी लुगा किन्नुको लागि ल्याएको होइन। एक एकजनाको मुख नामसहित भन्नु चाहिँ नपरोस् नि। केही छैन त। एसडिएफको पालामा पनि त्यत्तिकै भ्रष्टाचार थियो, अहिलेको एसकेएमको पालामा पनि त्यत्तिकै भ्रष्टाचार छ। के छ अहिले मैले सुन्दाखेरि अब चाहिँ नोएल शर्मा बोल्यो भने चाहिँ मार्नुपर्छ भन्दै हल्ला हुँदैछ। मारेर देखाउ त, तिमीहरूको बाउले जन्माएको र तिमीहरूको कानुन चाहिँ तिमीहरूको हातमा छ भने चाहिँ देखाउ न मारेर, हामी पनि हेर्छौँ। मलाई चाहिँ यति नै हो, दुईजना नानीको मात्रै माया र सुर्ता छ कि, अदरवाइज चाहिँ मलाई चाहिँ त्यो डर पनि के चाहिँ छँदै छैन। सत्य बोल्छु, मार्छ भने मर्नुको लागि पनि तयार छु, तर नोएल शर्मा मर्दा चाहिँ नि तिमीहरूको पनि हालत के हुन्छ त्यो पनि सोच्नु नि। तिमीहरूले मार्नु पर्दैन, बेसी नै अत्याचार गर्यो भने नि तिमीहरूले बाँच्नुको लागि चाहिँ अधिकार चाहिँ नदिने रहेछ। सत्य बोल्दाखेरि कानुन लाग्ने। अरे फेसबुकतिर किन बदनाम गर्नु? मैले के चोरेको छु कसको बाउको, कसलाई चाहिँ बलात्कार गरेको छु र चाहिँ फेसबुकतिर हालेर नोएल शर्मालाई एफआर भनेर फेसबुकतिर हाल्नु? यति साह्रो त अत्याचार नगर न हौ। मेरो पनि त जिउने अधिकार छ, मेरो पनि त सिक्किमको लागि योगदान छ। यति साह्रो त अत्याचार नगर न। अब चाहिँ साह्रै भयो जस्तो लाग्दैछ कि, साह्रै गर्यो भने चाहिँ अब चाहिँ कसम भनेको कि राम्रो चाहिँ हुँदैन नि। अनि यहाँबाट चाहिँ म सम्पूर्ण सिक्किमेली जनतालाई यहाँबाट आह्वान गर्न चाहन्छु, यति बेसी यो एसकेएम सरकारले मलाई चाहिँ अन्याय र अत्याचार गरिरहेछ है। घरि ब्याङ्कबाट घर खाली गर भनेर नोटिस पठाउँछ, वाक्कै दिक्कै बनाइसक्यो क्या। यो बर्खामा कहाँ जानु, घर खाली गरिदिनु अरे ब्याङ्कलाई। मेरो दुईजना नानी स्कुल पढ्छ, बालखा छ, घर खाली गर भनेर नोटिस पठाउँछ। यदि घर ताला खाली गरेनस् भने तान्दै निकाल्छ अरे र चाहिँ ताला लगाइदिन्छ अरे। यति साह्रो त अत्याचार त हुँदैन नि त। के साह्रो अत्याचार गरेको यो एसकेएम सरकारले? गोले साहब, तपाईँको मानवतावादीको कुरा गर्नुहुन्छ, सोच्नुहोस् है तपाईँले राम्रोसँगले। तपाईँलाई चाहिँ म खुल्ला च्यालेन्ज पनि गर्छु नि यहाँबाट। तपाईँलाई चाहिँ मरिहत्ते गरेर त्यो ठाउँमा पुऱ्याएको हामी युवाहरूले हो नि। तपाईँको एमएलए मन्त्रीहरूले चोर्दाखेरि चाहिँ हामीले खुलासा गर्छु भन्दा चाहिँ तपाईँले एफआइआर गर्नु लाएर चाहिँ यसरी जेलमा हाल्ने काम चाहिँ नगर्नुहोस् नि। साह्रै अत्याचार भइसक्यो। तपाईँले यो एमडी फुर्बा अङ्गदीले भनेको हिसाबले त तपाईँले नै एफआइआर गरेर मलाई मेरो नानीहरूलाई पनि, बालाका नानीहरूलाई रातभरि भोक बोकेर राखेर मलाई रातभरि थुन्नुभयो। मैले त तपाईँको पैसा खाएको होइन, ब्याङ्कको ऋण खाएको हो। बेसी तपाईँले उयो चाहिँ नगर्नुहोस् नि, पावर दुरुपयोग चाहिँ नगर्नुहोस् नि, साह्रै जिउने चाहिँ अधिकार राख्नुहोस् नि। तपाईँले चाहिँ साह्रै अत्याचार गर्नुहुँदैछ है। सने पनि एउटा सीमा हुन्छ। त्यो फुर्बा अङ्गदीले घरिघरि मेरो घरमा नोटिसबाट घर खाली गरियो, बर्खामा म कहाँ जानु? के साह्रो अत्याचार गरेको गर्नु पनि। तपाईँले खोज्नुहोस् न त्यो 40 करोड, 50 करोड, 100 करोड दिनेहरूलाई लोन रिकभर गर्नुहोस् न। जब 3 करोड मैले लगाउँदाखेरि के तपाईँहरूलाई आपत्ति भयो?
किन मैले तपाईँलाई लोन निकालेर त्यो मिन्तु ग्याङमा बुझाइन भनेर यति साह्रो टर्चर गरेको? साह्रै अत्याचार चाहिँ नगर्नुहोस् नि। तपाईँहरूलाई पनि सरकार बनाउँदा चाहिँ मैले लोन निकाली निकाली रमदिन जिताएको नि, याद राख्नुहोस् नि। यति साह्रो मलाई यो बर्खा माझमा घर खाली गर भन्दै यसरी नोटिसहरू नपठाइदिनुहोस्। 10 वर्षको छ, त्यो पिरियडमा म तिर्छु लोन, तिर्दिनँ भनेको छुइनँ। तपाईँलाई यति साह्रो चिन्ता छ सिक्किम ब्याङ्कको लोन खानेहरूको भने त्यो 10 करोड, 5 करोड, 20 करोड, 30 करोड तपाईँले दिएको छ नि, त्यो तपाईँलाई त्यो मिन्तु ग्याङमा पुर्याउनेहरूले तिनीहरूको रिकभर गर्नुहोस् न। मेरो 3 करोड मात्रै हो। यति साह्रो अत्याचार चाहिँ नगर्नुहोस्। मैले पनि एसडिएफको पालामा चाहिँ मैले लोन निकाली निकाली यो एमएन शेर्पा भन्ने अपराधीलाई मैले जिताएको नि दरमदिनमा चाहिँ। त्यो अपराधी के हो? त्यो अपराधीले चाहिँ मैले काम खोसाको काममा पनि घुस माग्ने अपराधी हो नि एमएन शेर्पा भन्ने चाहिँ। एक नम्बर क्रिमिनल भ्रष्टाचारी हो एमएन शेर्पा। उनीहरूलाई हाल्नुहोस् जेल, मलाई होइन। मैले 1 रुपियाँ खाएको छुइनँ। त्यो काममा पनि जानु, हिसाब किताब गर्नु। तपाईँको आइबी पुलिस तपाईँहरूकै छ, इन्जिनियर। मैले 1 रुपियाँ मिसयुज गरेको छुइनँ नि, पक्रेर हाल्दा हुन्छ। तर यति साह्रो अत्याचार चाहिँ नगर्नु। त्यो काम तपाईँले दिएको होइन, मैले रात दिन चिच्याएर रुएर खोसाको काम हो त्यो। 27-27 लाख रुपियाँ खर्च गरेको त्यो काम पनि आज तपाईँले बिल नदिएर नि डुबेको छ। त्यो सुसाइड गर्ने स्थिति बनाएको छ तपाईँहरूले। हाम्रो पनि ऋण बाँकी छ। यति साह्रो अत्याचार नगर्नुहोस्। यो बर्खाको माझमा घर खाली गरेर नोटिस के खोज्नु पठाएको? काम गर्नु नि, त्यत्रो त्यस्तै पैसा सुर्ता छ भने यत्रो यत्रो सौ सौ करोड खानेहरूलाई त्यो तपाईँको वरिपरि हिँड्नेहरूको कतिजनाको लोन छ तिरेको छ? 1 रुपियाँ तिरेको छैन त। उनीहरूको चाहिँ किन खोज्दैन? कतिजनाले लगेको छ हामीलाई थाहा छैन। एक एकवटा हिसाब किताब छ। अनि यहाँबाट चाहिँ म नम्र निवेदन पनि गर्न चाहन्छु, झट्टै त्यो जसले एफआर गरेछ त्यो चाहिँ एफआर विथड्र गर्नु होला, नभए चाहिँ राम्रो हुँदैन। कसम भनेको यति साह्रो चाहिँ अत्याचार नगर्नु। मैले कसैलाई फल्नाले चोर्यो भनेको छुइनँ। सिक्किममा जति पनि भ्रष्टाचारी र सिक्किमको जनताको पैसा दुरुपयोग गरेछ उनीहरूको चाहिँ म खुलासा गर्छु भनेको छु, डकुमेन्ट्सको आधारमा, डकुमेन्ट विथ दस्तावेजसँग। अरे परिवर्तनको नाम गरेर चोर्नु त पाएन नि त हौ। परिवर्तनको नाम गरेर यहाँनिर गुच्चीको ब्याग बोक्नु त पाएन नि। परिवर्तनको नाम गरेर गुच्चीको लुगा जुत्ता लाउनु त पाएन नि। परिवर्तनको नाम गरेर रोलेक्स घडी महँगो महँगो लाउनु त पाएन नि त यो भ्रष्टाचारीहरूले। मैले वर्तमान सरकारलाई दोस्याएको छुइनँ। जसले चाहिँ भ्रष्टाचार आज परिवर्तनको नाम गरेर भ्रष्टाचार गरिरहेको छ सिक्किममा, जसले गुच्चीको ब्याग रोलेक्स घडीहरू लाएर यत्र यत्र सुनको च्याप्रो लगाएर झुन्डाएर डायमन्डहरू देखाउँदै हिँड्दैछ नि, टिकटकहरू बनाउँदैछ नि, उनीहरूलाई भनेको मैले। जुनै पनि चाहे मुख्यमन्त्रीको होस्, चाहे एमएलए मन्त्रीको बुढीहरू होस्, यहाँनिर जनताको पैसामा चाहिँ मसमस्ती गर्नु पाउँदैन, संविधानले नै दिँदैन। मैले कसैलाई इन्डिभिजुअल दोष लगाएको छुइनँ, तर यसरी अन्याय र अत्याचार चाहिँ नगर्नुहोस् है। हिजो अस्ति तपाईँलाई सरकारमा पुर्याउनुको लागि त हामीले त छातीमाथि ढुङ्गा राखेर पो ल्याएको त परिवर्तन। आज तपाईँले खोला सरकार भएर चाहिँ खोला तरेर लट्ठी बिर्सिने तपाईँ नै होइन, होइन भने आज तपाईँले पनि तपाईँलाई अन्याय र अत्याचार यस्तो किताबहरू, यो किताब पढ्नु भएको छ तपाईँले लेखेर, योहरू पढ्नुहोस्, यो किताबहरू। यति साह्रो अत्याचार चाहिँ नगर्नुहोस्। सहने पनि सीमा हुन्छ, सीमा त नाघिसकेको छ। अब चाहिँ लाइफ आयो भने चाहिँ मार्ने अरे, मारेर देखाउन लु। याद राख्नु नि, दिल्ली जस्तो जग्गाको मुख्यमन्त्री पनि जेल गएको छ नि, हालत के भयो? कानुन र संविधान भन्दा ठुलो चाहिँ कोही पनि हुँदैन। अनि यहाँबाट चाहिँ म यही फेसबुकको माध्यमबाट चाहिँ है एकदमै म यो हात जोडेर भन्न चाहन्छु, जुडिसियरी चाहिँ कुनै पनि पोलिटिकलाइज नहुनु होला, किनभने जुडिसियरी भनेको इन्डिपेन्डेन्ट बडी हो है। जसले चाहिँ गल्ती गर्छ, जसले चाहिँ तपाईँको जसलाई चाहिँ अन्याय हुन्छ त्यहाँनिर चाहिँ तपाईँको यो संविधानको आधारमा चाहिँ है हामीले न्याय माग्ने जग्गा हो, त्यो ठाउँलाई पनि चाहिँ आज चाहिँ वर्तमान सरकारमा चाहिँ एउटा ठुलो तपाईँको प्रेसर छ भन्ने कुराहरू छ है। किनभने कानुनलाई मुख्यमन्त्री स्वयं आफैले बङ्ग्याउँदा चाहिँ हुन्छ भन्नुहुन्छ, तर आज यो कानुन बङ्ग्याएको कारणले गर्दाखेरि धेरै आज सिक्किममा एउटा सानो साधारण केसमा हामीलाई पुलिसले पक्रियो भने पनि हामीलाई बेल दिँदैन, एउटा क्रिमिनल जस्तो ट्रिट गर्छ एउटा पोलिटिकल केसमा पनि। तर यति साह्रो चाहिँ नगर्नुहोस्, हामीलाई जेलमा सड्याउने। पहिला त्यो एसडिएफको पालामा त जेलमा दाल र भात त राम्रो पाउँछ, अहिले त त्यो दाल भात पनि छैन, दाल त कुकुरको मुख जस्तो पाउँछ त्यो जेलमा, न त खाना राम्रो पाउँछ न त त्यहाँनिर सब्जी पाउँछ। यति डरलाग्दो त्यहाँनिर एउटा पोलिटिकल केसमा जानेहरूलाई पनि त्यो क्रिमिनलहरूसँग मर्डरहरूसँग राखेर टर्चर हुन्छ। त्यस्तो साह्रो अत्याचार चाहिँ नगर्नुहोस् है। आज जेलमा हामीलाई अस्ति लाँदाखेरि पनि हामीलाई त्यहाँनिर चाहिँ प्रेसर आयो अरे, हामीलाई त्यो फोर्टी मण्डल भन्छ है, भारी बोकाउने काम पनि के काम गराउने, यति साह्रो हामीलाई भयो। त्यति साह्रो चाहिँ नगर्नुहोस्। एउटा जेलमा पनि एउटा नछोड्ने कस्तो खालको चाहिँ उयो होला अत्याचार चाहिँ, यति साह्रो त नगर्नुहोस् न तपाईँले। आमामा के हो, हाम्रो पनि त जिउन अधिकार छ। हामीले पनि यो एसकेएम सरकार ल्याउनु त मरिहत्ते गरेर हाम्रो सबै कुरा लोन निकाली निकाली पो ल्याएको त यो सरकार त। तर आज मैले लोन खाँदाखेरि त यति साह्रो बेइज्जत गरेर बदनाम गरेर यिनीहरूले त जिउने ठाउँै राखेन क्या, झुन्डेर मर्ने स्थिति बनाइसक्यो क्या यो एसकेएम सरकारले। पक्रिनुहोस् न त्यो एमएन शेर्पाको त्यो सिलगढीमा भएको प्रपर्टी को कसको नाममा छ, पक्रिनुहोस् त्यसलाई, हाल्नुहोस् जेलमा। यो रुमटेकमा जमिन कसको नाममा किनेछ, हाल्नुहोस् त्यसलाई जेलमा। यो गान्तोकमा को कसको छ नाम उयो छ, हाल्नुहोस् न एमएन शेर्पालाई। विधानसभाको अहिले तपाईँले स्पिकर बनाएको छ, तपाईँकै होइन। नेसनल मिडियामा गएर यत्रो सिक्किममा आज डाइरेक्ट स्वर्ग जाने सिँढी छ भनेर नेसनल मिडियामा यत्रो जनतालाई ढाँटेर हावा कुरा उयो गराएर बदनाम गरे, सिक्किमको बदनाम गरे एमएन शेर्पाले। हाल्नुहोस् न यस्तो मान्छेलाई। आज न त सिक्किमको लेप्चा समुदाय पनि किन चुपचापसँग बसेको? यत्रो सिक्किममा यत्रो बेइज्जत हुँदाखेरि, यत्रो सिक्किमको बदनाम, लेप्चा समुदायको बदनाम हुँदाखेरि लेप्चा समुदाय पनि चुपचापसँग बस्नु। एउटा लेप्चा जाने लेप्चाको एउटा इतिहाससँग खेलबाड हुँदा एउटा नेसनल मिडियामा गएर चाहिँ हाम्रो लेप्चा समुदायको एउटा धरोहर छ, त्यहाँबाट चाहिँ डाइरेक्ट स्वर्ग जान्छ भनेर चाहिँ नेसनल मिडियामा उयो गरेर आज देख्नु भएन, रोडहरू मात्रै यस्तो जिङ्ग्रिङ्ग भएको, जब चिच्यायो बनाउनु थाल्छ। त्यति साह्रो त नगर्नुहोस् न अत्याचार। तपाईँले चाहिँ साँच्ची नै अन्डर एस्टिमेट चाहिँ नगर्नुहोस् है। अब चाहिँ म पनि साँच्ची नै भनेको कि कसम खाएर चाहिँ म भन्छु कि अब चाहिँ साह्रै भयो क्या, बल्ल बल्ल नानीहरूसँग उयो भएको, नानी यस्तो कुरामा उयो गरे बोल्यो भनेर चाहिँ एफआर गरे। किन भनेको त 30 तारिकदेखि निस्कियो यो नोएल शर्माले खुलासा गर्छ भनेर चाहिँ एफआर गरेर एरेस्ट गरेको अरे। अब गर्ने अरे। पुलिसले पनि राम्रोसँगले सोच्नु होला नि। अब चाहिँ पुलिसले आयो भने चाहिँ साँच्ची भनेको सिक्किमको जनताले पनि कान ठाडो पारेर नाङ्गै भइदिन्छु म, नाङ्गै भनेर लैजा जेल लान्छस् कि कहाँ लान्छस्, यति साह्रो चाहिँ अत्याचार। नाङ्गै अन्डर पेन धरी खोलेर चाहिँ नि निस्किन्छु म। अब धरना बसौँ भने, मिटिङ गरौँ भने, सिक्किमको जनताको लागि यताउता कुदौँ भने पैसा छैन। यो एसकेएम सरकारले फ्रस्ट्रेसन बनाएर एलएस चामल त किनेर खानु नसक्ने स्थिति बनाएको छ। यति साह्रो दुःख लागेर आउँछ कि यति साह्रो के हो यो सरकारले चाहिँ सिक्किममा भएको युवा युवतीहरूको चाहिँ फ्रस्ट्रेसनमा पारिसक्यो क्या। चोरले चोरको खुट्टा काट भन्दाखेरि चाहिँ फुत्त ताने जस्तो क्या, चोरलाई लाग्नुपर्ने केस आज हामी जस्तो निर्दोषलाई लाग्छ। यो कस्तो खालको विडम्बना यार। अलिकति बोल्यो भने भट्टुहरू त्यो ड्रगिसहरू लाएर कुटाउँछ, नसुर्ताउनुहोस्। हिजो अस्ति मलाई कुन चाहिँले कुट्नु लगाएर चाहिँ एसकेएम पार्टीको म खुलासा गर्नेछु। त्यहाँबाट चाहिँ सिक्किममा नि एसकेएम पार्टी चाहिँ कतिजना बाहिरको मान्छेले चलाउँदैछ, म सबको खुलासा गर्छु। म यहाँनिर बाहिरको मान्छेहरू कन्ट्र्याक्टर, ठुल्ठुलो कन्ट्र्याक्टर, करोडपति खरबपति भइरहेछ। सिक्किमको पैसा जति जम्मै बाहिर जान्छ, सिक्किममा फ्लो नै पैसा हुनु सक्दैन। सबै सिक्किमको जनताको लागि यति साह्रो उयो भइरहेछ क्या, दुःख लाग्दो। यति साह्रो माया पैसै छैन सिक्किमको जनताकोमा। दसैँ आइसक्यो, दसैँमा चामल त के मासु किनेर खाने धरी पनि पैसा छैन। तपाईँले नै होइन 50,000 दसैँमा दिन्छु, देऊ त लु। अब यो तपाईँको 30 तारिकभन्दा अगाडि सिक्किमको जनतालाई 50-50 हजार दिनुहोस् त लु, कति सहायता हुन्छ। ढाँटेर सत्तामा आएको होइन यसरी, लु 50,000 दिनुहोस् त। यति साह्रो त।